नमस्कार, म छु डिपी पोखरेल पृथक र सदाको बसे जस्तै आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला र आशा छ यो कथा सुनिसकेपछि तपाईँको जिन्दगीमा थप प्रेरणा मिल्नेछ, थप ऊर्जा मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथाको सुरुवात गरौँ। एकपटक एउटा गाई जङ्गलमा चर्दै थियो। चर्दै चर्दै जाँदा एक्कासी उसले बाघलाई देख्यो र बाघले पनि गाईलाई देख्यो। बाघले गाईलाई देखिसकेपछि त आक्रमण गर्ने नै भयो। त्यसपछि गाईले ज्यान बचाउँदै जङ्गलको बीचबीचमा दौडियो। दौडिँदै दौडिँदै जाँदा उसले एउटा पोखरी देख्यो र ऊ एक्कासी त्यही पोखरीमा खस्न पुग्यो। बाघ पनि गाईलाई आक्रमण गर्न पोखरीमा हाम फाल्यो। पोखरीमा पानी कम थियो, गिलो माटो अथवा हिलो अत्याधिक बढी थियो, दबदबे हिलो थियो, जसको कारणले गाई र बाघ दुवै पोखरीमा भासिन पुगे। बाघ गाईको आक्रमण गर्न गाईको नजिक नजिक जाँदै थियो, तर सकिरहेको थिएन। बडो प्रयास गरिरहेको थियो, तर सकिरहेको थिएन। दुवै बाहिर निक्लिन चाहन्थे, सकिरहेका थिएनन्। अन्तिममा प्रयास गर्दा गर्दै थकित भएपछि गाईले बाघलाई सोध्यो, तिम्रो कोही मालिक छ? बाघले हाँस्दै भन्यो, आहा, म जङ्गलको राजा हुँ, मेरो पनि कोही मालिक हुन्छ, म आफै मालिक हुँ। त्यसपछि गाईले बाघलाई भन्यो, ठिक छ, तिमी जङ्गलको मालिक हौ, तर हामी त यस्तो दबदबा हिलोमा फसिरहेका छौँ, हामी आफै यहाँबाट निस्केर जाने अवस्थामा छैनौँ, तिमी कसरी बाँच्छौ त? त्यसपछि बाघले गाईलाई भन्यो, तिम्रो मालिक छ? गाईले मुस्कुराउँदै भन्यो, मेरो मालिक हुनुहुन्छ। साँझ उहाँ घरमा फर्किनुहुन्छ, गोठमा मलाई हेर्नुहुन्छ, भेट्नु भएन भने अवश्य मलाई विश्वास छ, मलाई खोज्दै आउनुहुनेछ र मलाई भेटाउनुहुनेछ र यहाँबाट बचाएर लानुहुनेछ। नभन्दै साँझ पर्यो र मालिक खोज्दै खोज्दै जाँदा गाई भएको ठाउँमा पुगे र गाईलाई त्यहाँबाट बचाए, बाहिर निकाले। गाई त खुसी भयो। अब मालिकले बाघलाई बाहिर निकाल्ने कुरा त भएन, किनकि बाघलाई बाहिर निकालियो भने त गाई र मालिक दुवैको ज्यान खतरा हुने भयो। र केही समयपछि त्यही हिलोमा भासिएर गाई मर्यो। यो कथाबाट हामीले के बुझ्न जरुरी छ भने, आफू नै राजा हुँ, आफू नै सर्वोपरि हुँ, मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड कहिल्यै पनि नगर्नु। जिन्दगीमा आफू जतिसुकै ठुलो भए पनि, आफू जतिसुकै महान भए पनि, कुनै न कुनै ठाउँमा कसै न कसैको साथ सबैलाई चाहिन्छ। त्यसैले आफू ठुलो भएको, आफू जान्ने भएको कहिले पनि घमण्ड नगर्नु, किनकि एकलाई अर्काको साथ अवश्य चाहिन्छ।
कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र शिक्षक सेवा, लोकसेवा सम्बन्धी जानकारी, कम्प्युटर टेक्नोलोजी सम्बन्धी जानकारी र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु। अर्को कथाको साथमा फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। नमस्ते।